म कमला प्रधान, भोजपुर नगरपालिका 4, सिद्धेश्वर मान्द्रे मेरो घर, त्रिवेणी साहित्य प्रतिष्ठानको कोषाध्यक्ष। र आज मैले वाचन गर्ने कविताको शीर्षक रहेको छ आमा। कविताका हरफहरू यसरी सुरु हुन्छन्। आमा तिमी अक्षर नभएको एउटा खाली पुस्तक जस्तै रहेछौ। आमा तिमी एउटा अक्षर नभएको खाली पुस्तक जस्तै रहेछौ। तिमीलाई पढ्न आँखा होइन मन चाहिन्छ। तिमीलाई पढ्न आँखा होइन मन चाहिन्छ। तिमीमा त्यागका लामा लामा अध्यायहरू छन्। तिमीमा त्यागका लामा लामा अध्यायहरू छन्, तर स्वार्थ भन्ने शब्द कतै भेटिँदैन। तर स्वार्थ भन्ने शब्द कतै भेटिँदैन। तिमी त्यस्तो एउटा मन्दिर रहेछौ जहाँ घन्टी कहिल्यै बजाइँदैन, फुलपाती कहिल्यै चढाइँदैन, तर तिमीभित्र निस्वार्थ प्रेम अविरल अविरल बगिरहन्छ। मेरो सन्तान सधैँ सुखी अनि खुसी होस्, यिनै कामना चलिरहन्छ। मेरो सन्तान सधैँ खुसी होस् अनि सुखी होस्, यिनै कामना चलिरहन्छ। आमा तिमी मक्किएको फुसको छानो जस्तै रहेछौ। आमा तिमी मक्किएको फुसको छानो जस्तै रहेछौ। वर्षे झरी एक्लै एक्लै सहेर हाम्रो निन्द्रालाई ओभानो बनायौ। वर्षे झरी एक्लै एक्लै सहेर हाम्रो निन्द्रालाई ओभानो बनायौ। आफू भोकै बसेर हाम्रो लागि जुनको टुक्रा पस्कियौ। आफू भोकै बसेर हाम्रो लागि जुनको टुक्रा पस्कियौ। तिमी कविताको कुनै शब्द हुँदै होइनौ आमा। आमा तिमी कविताको कुनै शब्द हुँदै होइनौ। तिमी त त्यो सेतो कागज हौ जसमा हामीले हाम्रो भाग्यको रङ्गीन चित्र कोर्यौँ, तर तिमीलाई श्रेयको रङ्गले कहिल्यै रङ्गाएनौ। तिमीले हाम्रो दुःखका झाडीहरू छिनाल्दा छिनाल्दै आफ्नो धार गुमायौ। अदृश्य जग बनेर हाम्रो सफलताको महल थामिरह्यौ, जहाँ उभिएर आज हामीले आकाश छोएका छौँ। जहाँ जहाँ उभिएर आज हामीले आकाश छोएका छौँ। आमा, आमा तिमी शब्द मात्रै त हुँदै होइनौ। आमा तिमी शब्द मात्रै त हुँदै होइनौ। तिमी सृष्टिको त्यो आधार हौ जहाँ तिमीले आफूलाई सिद्ध्याएर हामीलाई पूर्ण बनायौ। तिमी त्यो मैनबत्ती हौ जो अँध्यारोसँग कहिल्यै डराएनौ, मात्र पग्लिरह्यौ, खिहिरह्यौ हाम्रो अँध्यारो बाटोमा उज्यालो दियो बनेर। मात्र पग्लिरह्यौ, खिहिरह्यौ हाम्रो अँध्यारो बाटोमा उज्यालो दियो बनेर। तिम्रा दुई आँखा यस्ता भदौरे भेलहरू हुन् जहाँ हाम्रा हजारौँ गल्तीहरू पखालिन्थे, जिद्दीहरू विसर्जन हुन्थे। भित्र भित्रै धैर्यताको बाँध फुटेर रोइरहँदा पनि हाम्रो लागि भने जहिल्यै शान्त किनार बनिरह्यौ। हाम्रो लागि भने जहिल्यै शान्त किनार बनिदियौ। तिम्रा हातहरू केवल हातहरू होइनन् आमा। तिम्रा हातहरू केवल हातहरू होइनन् आमा। हलोले जोतेका खेतका गराहरू हुन् जहाँ तिमीले रगतलाई पसिना बनाएर हाम्रो भविष्यको बिउ रोप्यौ। आफ्नो तिर्खालाई लुकाएर हाम्रो ओठमा मुस्कानको जल छर्कियौ। आफ्नो तिर्खालाई लुकाएर हाम्रो ओठमा मुस्कानको जल छर्कियौ। आज तिमी त्यो जीर्ण ढुङ्गा जस्तै भयौ आमा। आज तिमी त्यो जीर्ण ढुङ्गा जस्तै भयौ आमा। छालहरूसँग जुझ्दै हामीलाई किनार लगायौ र नै त आज हामी सुरक्षित जमिनमा छौँ। अहिले तिम्रा अनुहारमा कोरिएका गहिरा धर्साहरू कुनै चाउरीपन होइनन् आमा। अहिले तिम्रा अनुहारमा कोरिएका गहिरा धर्साहरू कुनै चाउरीपन होइनन् आमा। ती त हामीले दिएका दुःख, अभाव र तिमीले सहेका पीडाका निशानीहरू हुन्। ती त हामीले दिएका दुःख, अभाव र तिमीले सहेका पीडाका निशानीहरू हुन्। धन्यवाद।